भोलिबाट सुरु हुँदैछ एनपीएलको दोस्रो सिजन। पहिलो सिजन भव्यताका साथ सम्पन्न गरेको नेपाल क्रिकेट संघले दोस्रो संस्करणलाई अझै आकर्षक बनाउने लक्ष्य लिएको छ। Siddhartha Bank Nepal Premier League NPL भोलिदेखि किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा सुरु हुँदैछ। पहिलो सिजनबाट सिक्दै दोस्रोलाई अझै प्रभावकारी बनाउनका लागि सहभागी सबै टिमहरू पनि सक्रिय भएर लागेका छन्। आजको भिडियोमा कुन टोलीमा कस्ता खेलाडी छन् अनि को कति बलियो भन्ने बारे चर्चा गरौँ। जनकपुर बोल्ट्स। जनकपुर बोल्ट्स पहिलो सिजनको उपाधि विजेता टोली हो। यो टिमको कप्तानी विकेटकिपर ब्याटर अनिल शाहले सम्हाल्नेछन्। गत सिजन दमदार प्रदर्शन गरेको जनकपुरमा यस वर्ष पनि स्टार खेलाडीको बाहुल्यता छ। टोलीमा गत सिजन तहल्का पिटेका लाहिरू मिलान्थादेखि Imran Tahir, Nicol Loftie Eaton, Wayne Parnell जस्ता विदेशी खेलाडी समावेश छन्। यो बाहेक विकास आग्री, सचिन भट्ट, शुभ कंसाकार, सञ्जय कृष्णमूर्ति, आदित्य महता, किशोर महतो, ललित राजवंशी, आसिफ शेख, रूपेश सिंह र मयन यादव पनि जनकपुरको जर्सीमा देखिनेछन्। यो टिमले गत वर्ष जस्तै सनसनीपूर्ण प्रदर्शन गर्ने अपेक्षा राखिएको छ। सुदूरपश्चिम रोयल्स। गत सिजनको एनपीएलमा सुदूरपश्चिम रोयल्स उपविजेतामा सीमित भएको थियो। प्रतियोगिता अवधिभर बल, ब्याट र फिल्डिङले दर्शकको मन जितेको सुदूरपश्चिम गत वर्षको फाइनलको हारको बदला लिने सुरुमा देखिन्छ। दिपेन्द्र सिंह एरीको कप्तानीमा रहेको रोयल्समा Chris Lynn, Stack Kuggeleijn, Josh Brown र हरमित सिंह जस्ता प्रभावशाली विदेशी खेलाडी आबद्ध भएका छन्। विनोद भण्डारी, अविनाश बोहरा, दीपक बोहरा, मिलन बोहरा, हेमन्त धामी, हिक्मत महरा, ईशान पाण्डे, टेक रावत, नरेन साउद, आसिफ शेख र दिपेन्द्र थापा पनि सुदूरपश्चिमबाटै मैदान प्रवेश गर्नेछन्। कर्णाली याक्स। गत सिजनमा सबैभन्दा बढी चर्चा कमाएको कर्णाली याक्स यसपटक पनि थप बलियो भएर आएको छ। कर्णालीको नेतृत्व सोमपाल कामीले गर्नेछन्। यस टिममा Will Bosisto, Jaikishan Kolsawala, Max O'Dowd, Priyank Panchal जस्ता विदेशी खेलाडी छन्। यसबाहेक दीपक डुम्रे, अर्जुन घरती, गुलसन झा, युवराज खत्री, दिपेन्द्र रावत, पवन सर्राफ, विपिन शर्मा, इमरान शेख, युनिस ठकुरी, मार्क वाट, नन्दन यादव र नाजिब उल्लाह जन्द्रान रहेका छन्। यो टिम यसपटक उपाधि दावेदारको रूपमा मैदान छिर्नेछ। चितवन राइनोज। चितवन राइनोजको कप्तानी कुशल मल्लले गर्ने भएका छन्। गत वर्ष जनकपुर र सुदूरपश्चिम जस्ता बलियो टिमलाई हराएको चितवनले यस सिजन पनि केही नयाँ गर्ने सम्भावना छ। चितवनले विदेशी खेलाडीका रूपमा डेभिड मलान, अल्पेश रामजानी, रवि बोपारा, सोहेल तनवीर र सैफ जैबलाई समेटेको छ। यस टोलीमा विपिन आचार्य, कमल सिंह एरी, दीपक बोहरा, रिजन ढकाल, सौगात ढकाल, गौतम केसी, देव खनाल, रञ्जित कुमार, विपिन रावल र अर्जुन साउद पनि समावेश छन्। यो टिमको प्रदर्शन हेर्न लायक हुने दर्शकहरूको अपेक्षा छ। काठमाडौँ गोर्खाज। काठमाडौँ गोर्खाजका कप्तान करण केसी हुन्। टोलीमा आदिल आलम, साहब आलम, दिपेश कडेल, राशिद खान, उत्तम मगर, सन्नी पटेल, नटराजन शाह, भीम सार्की, प्रतीक श्रेष्ठ, आकाश त्रिपाठी, तुलबहादुर थापा र सन्तोष यादव समावेश छन्। यसबाहेक विदेशी खेलाडीका रूपमा Ben Charlesworth, Gerhard Erasmus, Milind Kumar, John Simpson, Ricardo Vasconcelos काठमाडौँमा आबद्ध भएका छन्। विराटनगर किङ्स। गत वर्ष कमजोर प्रदर्शन गरेको विराटनगर किङ्सले यसपटक भने विश्वचर्चित खेलाडीलाई टिममा पारेको छ। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगरले Faf du Plessis, Martin Guptill, Marchant de Lange, Sam Heazlett, George Munsey जस्ता विदेशी खेलाडीलाई मैदानमा उतार्नेछ। यसबाहेक बशीर अहमद, लोकेश बम, सुभाष भण्डारी, नरेन भट्ट, प्रतीश जीसी, नारायण जोशी, श्रवण सिक्कु, आयुष नेउपाने, साहिल पटेल, शङ्कर राणा, शुभम रञ्जने र सूर्य तामाङ विराटनगरमा अनुबन्ध भएका खेलाडी हुन्। पोखरा एभेन्जर्स। पोखरा एभेन्जर्सको कप्तानी कुशल भुर्तेलले गर्नेछन्। टोलीका खेलाडीहरूमा आकाश चन्द, सन्दीप छेत्री, तीर्थराज दास, सागर ढकाल, दिपेश खरेल, विपिन खत्री, अर्जुन कुमाल, कृष्ण पौडेल, किरण ठगुन्ना र अभिषेक तिवारी छन्। पोखराले विदेशी खेलाडीका रूपमा Dane Douthwaite, Jimmy Neesham, Raven Reifer, Adam Rossington र जेसन रोयलाई समेटेको छ। पोखराले यो वर्ष कस्तो खेल्ला आम चासोको विषय बनेको छ। लुम्बिनी लायन्स। लुम्बिनी लायन्सको कप्तानीको जिम्मेवारी रोहित पौडेलले सम्हालेका छन्। नेपाली राष्ट्रिय टोलीका कप्तान समेत रहेका रोहितले गत वर्ष टिम हारे पनि व्यक्तिगत प्रदर्शन गजबको गरेका थिए। यस वर्ष पनि लुम्बिनीले थोमस ड्राका, गुलबदिन नायब, डार्सी सर्ट, जेजे स्मिथ र रुबेन ट्रम्पलम्यान जस्ता विदेशी खेलाडीलाई भित्र्याएको छ। टोलीमा दिनेश अधिकारी, समीर अली, तिलक भण्डारी, अभिशेष गौतम, दुर्गेश गुप्ता, सन्दीप जोरा, आदिल खान, सुमित महर्जन, शेर मल्ल, दिलीप नाथ र विशाल पटेल पनि समावेश छन्। 8 फ्रेन्चाइज टोलीले भाग लिने प्रतियोगिताका खेलहरू यसपटकदेखि फ्लडलाइटमा हुनेछन्। फ्लडलाइटमा हुने खेल दिउँसो 4 बजे सुरु हुनेछन्। दिउँसो हुने खेल 11:45 बजे सुरु हुनेछन्। 32 खेलमध्ये 23 खेल राति साँझमा हुने तय भएको छ। मङ्सिर 1 गते हुने उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खास बीच दिउँसो 4 बजे त्रिवी मैदानमा प्रतिस्पर्धा हुनेछ।